सत्यको, जीवनको, प्रेमको, पिता पुत्र र पवित्र आत्माको सुसमाचार हो यो ख्रिस्टको। आओ सुनाऊ गाउँ सहर, तराई पहाड, नेपाल अनि विश्वभर, यात्रा हो यो क्रुसको। जय मसीह साथै हार्दिक स्वागत छ श्रोता क्रसवे रेडियो मिनिस्ट्रिजको कार्यक्रम क्रुसको यात्रामा। श्रोता, बाइबल वचनले भन्दछ, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त आउनुहोस् कार्यक्रममा हामी यही जीवित अनि अटल वचन सुन्नेछौँ।
यो समय छोटकरीमा हामीले क्रिसमसको नाटक हेरेका छौँ। हुन त हामीलाई स्टोरी थाहा छ, पहिलादेखि नै धेरै सुन्दै आएको विषय हुनसक्छ। क्रिसमस के हो त भन्ने कुरा सम्झना गराउनको लागि, दिलाउनको लागि म छोटो सन्देश लिएर तपाईँको माझमा उपस्थित भएको छु। क्रिसमस बिराउनै नसकिने क्रिसमस, जहाँ जाउँ जे गरौँ, सडक हिँडौँ, सपिङ सेन्टरहरूमा झिलिमिली देखिन्छ है। क्रिसमस ट्री त हरेक पसलमा एउटा एउटा देखिन थालेको छ अहिलेको समयमा। यो नेपाल देश काठमाडौँको सडक मात्र होइन, विश्वभरि नै क्रिसमसलाई धुमधामसित मानिसहरूले मनाइराखेका छन्। अनि गएको हप्ताहरूमा मैले भनेको कुराहरू यो आधुनिक क्रिसमसले अर्थलाई पुरिदिएको छ, क्रिसमसको बालकलाई बिर्सेको छ, हेला गरेको छ, अथवा हेला भनेको चाहिँ ध्यान नदिएको, किनकि हामी रमझम गर्न झिलिमिलीमा रमाएर बसेका छौँ। हिजो बीबीसीमा सुन्दै थिएँ, नर्थ कोरियाबाट चाहिँ डोनाल्ड ट्रम्पलाई क्रिसमस गिफ्ट आउँदैछ अरे। अब त्यो के हो कसो हो सबैको अन्दाज थाहा छैन, अलिक डरलाग्दो कुरोहरू रहेछ त्यहाँ चाहिँ, त्यो तपाईँलाई नभनौँ। अनि यो क्रिसमस शब्द जोडेर हामीलाई संसारमा नाना थरी गर्ने व्यापार व्यवसाय अनि अरू सेलिब्रेसनको कुराहरू, छुट्टी लिएर मनाउन भेकेसन डेस्टिनेसनहरू जाने अनि देश विदेशको पोलिसीहरू निर्माण हुने एउटा बहाना बनेको रहेछ। अनि यसरी आधुनिक क्रिसमसको माझमा तपाईँ र मैले त्यो भिडसँग दगुर्दा दगुर्दै कहाँ चटक छ, कहाँ झिलिमिली छ, कहाँ चाहिँ फेस्टिभल छ, कहाँ के हुँदैछ कार्यक्रममा भागदौड गर्दा गर्दै कहीँ कतै हामीले क्रिसमसको मुटु मोती बिराएका छौँ कि भन्ने त्यो कुरोलाई हामी एकछिन ध्यानमा राख्नेछौँ। क्रिसमसको रहस्य, गोप्य रहस्य के हो त? किन हामी क्रिसमस मनाउँदैछौँ? र क्रिसमसको बालक जुन चाहिँ क्रिसमसको मुटु र मोती हुनुहुन्छ उहाँलाई चिन्ने अनि के रहस्यले तपाईँ र म आज चर्चमा आएका छौँ अनि हाम्रो ध्यान मनहरू ती कुराहरूले भरिएका छन् जुन कुराहरूले हाम्रो जीवन सधैँ भरिने गर्छन्, जस्तै सम्बन्धको जटिलताहरू, मिलाउनु पर्ने सम्बन्धहरू, घर परिवारभित्र श्रीमान श्रीमती बीच, छोराछोरी टाढा नजिक श्रीमान श्रीमती टाढा नजिक छोराछोरीहरू, सम्बन्धको जटिलताभित्र बुनिएको यो जीवन र यसको आवेग, इमोसनल सिस्टमहरूमा हामी नारिएका छौँ, हामी भित्रिएका छौँ। त्यसले हाम्रो आवेगहरू बनेको छ। हुनसक्छ हामीलाई आतुरीका कुराहरू होला अनि त्यसले ल्याएको सन्तापहरू, अनिदो रात, बेचैन अवस्थामा हामीहरू हुन सक्छौँ, तपाईँहरू हुन सक्नुहुन्छ। डर त्रास छ हामीलाई, विभिन्न कुरा जिम्मेवारी जीवनमा बोकेर बसेका छौँ अनि ती कुराहरूले हामीलाई कति डर ल्याएको होला। श्रीमान विदेशमा छ, मलाई बराबर माया गर्ने हो कि होइन, मेरो वास्ता उसले पैसा पठाइदिएला कि नपठाइदिए, मेरो श्रीमती है अलग ठाउँमा छ, उसले मलाई प्रेम गर्छन् कि गर्दिनन्, के खालको तपाईँको आफ्नो डरहरू आफूभित्र छ। त्यो प्रेम समर्पण कहीँ सम्झौता हुने हो कि, कसैले दिनुपर्ने प्रेम कहीँ कम्प्रोमाइज हुने हो कि, हामीलाई डर हुन सक्छ। छोराछोरीलाई भोलि खाना लाउन बस्न दिलाउन सक्छु कि सक्दिनँ, मेरो जागिर रहला कि नरहला, यो प्रकारको डर अनि एङ्जाइटी हामीहरूसँग हुन सक्छ प्रियहरू। अथवा हुनसक्छ गएको वर्ष धेरै कुराहरू चिताइयो, गरियो, सपना देखियो, आँटियो, तर हासिल हुन सकेन। अनि ती अधुरो सपनाहरू हामी बोकेर हाम्रो जीवन आज यहाँ मण्डली चर्चमा आएका छौँ। ती अनमेट अनफुलफिल्ड ड्रिम्स हामीसँग हुन सक्छ प्रियहरू। विफल भएका कुराहरू हुन सक्छ, निराशापनको धेरै कारणहरू हुन सक्छ, निराशापन अनि तितोपना लिएर हामी भित्र जिरहेका छौँ। बाहिर देखाउन चाहँदैनौँ तर भित्र हामी भित्र छँदैछ हाम्रो विफल निराशापन, तितोपना हुनसक्छ। म कहाँ हुनुपर्ने मान्छे तर आज यहाँ छु, यो अवस्थामा छु, त्यो असन्तुष्टिहरू हामीसँग हुनसक्छ। तपाईँ र मसँग छ अनि हामी त्यो विचार गरेर त्यो मानसिकतामा हाम्रो जीवन आवेगमा बोकेर हामी यहाँ आएका छौँ। अनि हामी सबैभित्र एउटा प्रश्न अनि जिज्ञासा छ, मेरो जीवन खुसी कहाँबाट होला, मलाई सन्तुष्टि कहाँबाट मिल्ला भन्ने एउटा प्रश्न तपाईँ र मैले मनमुटु बोकेर आएका छौँ।
हुनसक्छ यी मैले भनेका यी क्याटेगोरीहरूमा तपाईँ आफूले आफूलाई पाउनु भएको छ अथवा छैन, तर म आफू पनि त्यो ठाउँमा छु, त्यो स्थानमा छु। यी कुराहरूले मेरो जीवन जगडिएको छ, जरा गढेर जटिलतामा म बसेको छु। तर आज यस कारणले क्रिसमसको सन्देश चाहिँ तपाईँलाई यो छ कि क्रिसमस चाहिँ तपाईँ र मेरो लागि उत्कृष्ट उपहार हो, पाउन सक्ने, हासिल गर्न सक्ने क्रिसमस चाहिँ तपाईँ र मेरो जीवनको लागि एउटा उपहार, चाहिएको अति आवश्यक उपहार हो। मैले एउटा प्रस्ताव, मुख्य बोल तपाईँको माझमा राखेँ। त्यो जीवन सन्दर्भमा नै खोजेको चाहेको कुरो चाहिँ क्रिसमसमा रहेछ। क्रिसमसको गोप्य कुराहरू हामी विचार गर्दैछौँ। दुईवटा कुरा आज हामी निहालेर हेर्नेछौँ। पहिलो चाहिँ इतिहासको क्रिसमसमा के भयो र किन भयो, यो त बुझ्नै पर्यो हामीले। इतिहासको क्रिसमसमा के भयो र किन भयो, अघि हामीले वचनमा माथि आराधनाको बिचमा सुनेका थियौँ। यशैया 9 अध्यायको 1 र 2 पद जहाँ लेखिएको छ, भन्नुपर्दा येशू ख्रीष्टको जन्म हुनुभन्दा 700 वर्ष अगाडि अगमवक्ताहरूले अगमबानी बोलेको शब्दहरू यसरी गुन्जिएको छ इतिहासभरि। यो गुन्जावट अहिले यसलाई हामी विचार गर्नेछौँ। त्यो गुन्जिएको शब्द जसको लागि महान पुरुषहरू, महान शक्तिशाली व्यक्तिहरू प्रतीक्षा गरिरहेका थिए, त्यसले भनेको छ, त्यो बाणी, त्यो वचनले भनेको छ, तापनि सङ्कष्टमा परेकाहरूको निम्ति नैराश्य हुने छैन। निराशापनको, चाहे 2700 वर्ष अगाडि होस्, चाहे 2019 वर्ष अगाडि होस्, चाहे 2019 सालमा मण्डलीमा बसेर सुनिराख्नु भएको तपाईँ र म मानिसहरूको लागि होस्, यो सन्देश अगमवक्ताको बाणी यो छ कि तापनि नैराश्य हुने छैन। क्रिसमसको सन्देश त्यहाँबाट गुन्जिन सुरु भयो। किन, कसरी त्यो गुन्जावट, किन, कसरी? यशैया 9 अध्यायको 1 पद मैले तपाईँलाई पढेँ। त्यसको अगाडि 7 अनि 8 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने र साथै यो 6 पद 7 पददेखि पछाडि तपाईँले अध्ययन गर्नुभयो भनेदेखि विश्व चाहिँ युद्धमा धकेलिएको छ। राजाहरू बेचैन छन्, सुत्नु निन्द्रा आउँदैन उनीहरूलाई, किनभने विश्व युद्धमा छ। अनि सम्राटहरू ठुलो ठुलो सेनाको साथमा धम्की त्रासको साथ उनीहरूको नजिक आइपुगेका छन्। राजा आहाजको मुटु मन चाहिँ जसरी बतासमा रुखको पात हल्लिन्छ त्यस्तै प्रकारले उसको मुटु हल्लिएको थियो। डर त्रास छ त्यहाँनिर, मेरो राज्य रहन्छ कि रहँदैन, मेरो कुर्सी, मेरो जनता प्रजा, मेरो अधिकार नरहने सम्भावना अब धेरै छ। उसलाई थाहा थियो, उसलाई निन्द्रा लाग्दैन। अनि राजा र राज्यहरू बेचैन छन्। अनि यो लडाइँको माझमा कसैको जीवन पनि शान्तिमा छैन प्रिय, किनभने एउटा अनसर्टेन्टी भन्ने कुरा उनीहरूको माथि छ। चाइना अनि इन्डियाले नेपाल आक्रमण गर्छु भन्यो भने तपाईँ र मलाई निन्द्रा लाग्दैन, ज्यान जीवन कसरी बचाउने हो। अनि यो माहौल चाहिँ आज संसारमा छ। रेफ्युजीहरूको घुइँचो एसिया अनि युरोपको सीमाङ्कन बोर्डर्सहरूमा बसिरहेका मानिस, लाखौँको सङ्ख्यामा मानिसहरू रेफ्युजीको लाइनमा बसिरहेका छन्, पालमा जीवन गुजारा गरिरहेका छन्। त्यस्तै माहौल थियो इजरायल वरिपरि जब यो बाणी ती मानिसहरूलाई आइपुगेको थियो, तैपनि नैराश्य हुने छैन। अनि 2 पदले भन्दछ, भविष्यमा यर्दन पारी गालिल समुद्रको किनारमा अन्य जातिहरूलाई सम्माननीय तुल्याउन परमेश्वरले यो वचन, त्यो बाणी अगमवक्ताद्वारा दिनुभयो। राज्य साम्राज्य युद्धमा धकेलिएको, तर एउटा गोठाला, एउटा निम्निक रोजगारी गर्ने व्यक्ति, एउटा खेती किसानी गरेर खाने व्यक्तिको निम्ति यो बराबर सरोकारको विषय बनेको छ। अनि तल 6 अनि 7 पदमा हामीले हेऱ्यौँ भनेदेखि यशैया 9 अध्याय हामीले अध्ययन गरिरहेका छौँ। 6 र 7 पदमा लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। यस्तो माहौल बिचमा चाहिँ एउटा सानो, एउटा विनम्र असहाय बालकको जन्म भएको छ। अनि यो चाहिँ के हो? राजाले सोध्ने प्रश्न हो नि त। यत्रो विश्व युद्ध भइरहेको छ, ठुलो ठुलो शक्तिहरू हाम्रो बिच आइरहेको छ, अनि अगमवक्ता आएर भन्छ कि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। त्यहाँ तल लेखिएको रहेछ कि यो चाहिँ एउटा चिन्ह हो। अनि चिन्ह मैले निकै विचार गर्दै थिएँ, चिन्ह भन्ने कुरो चाहिँ बडो महत्त्वपूर्ण हुँदछ। तपाईँ र मैले एउटा औँठी लगाउँछौँ, यसले ठुलो चिनारी दिएको हुन्छ कि म विवाहित, मेरो श्रीमती श्रीमानको विषयमा एउटा चिन्हले म रनिङ गर्दै गएको थिएँ अनि जङ्गलमा हराएँ, घनघोर जङ्गलमा चाहिँ म हराएँ, रनिङ प्र्याक्टिस गर्दै बसेको, अनि ठुलो डर लाग्न थाल्यो। अब रात पर्न लागेपछि घर पुगिने हो कि होइन, यत्रो घनघोर जङ्गलभित्र बाटो बिराएपछि के हुँदो रहेछ भन्दा ठुलो डर त्रासले मनमुटु भरिँदाखेरि चाहिँ त्यहाँ एउटा सानो साइन त्यहाँ देखा पर्यो। यतापट्टि 5 किलोमिटर म जानुपर्ने गन्तव्य यतापट्टि यो दिशामा 5 किलोमिटर पर छ है।
भनेर त्यो चिन्ह, त्यो साइनले मलाई बताएपछि मेरो डर अनि त्रास सबै बिलाएर गयो। चिन्हले त्यस्तो काम गर्दो रहेछ। अनि यो अगमबानी आउँदाखेरि त्यो मानिसहरूलाई यो चाहिँ एउटा चिन्हको रूपमा सानो बालक, असहाय बालकको जन्म भएको छ। अनि के हो यसको अर्थ? यसको अर्थ खोज्न मानिसहरू भन्नुपर्दाखेरि संसारको सबैभन्दा दामी दामी म्युजिकहरू चाहिँ यो विषयहरूमा लेखिएको रहेछ। ह्यान्डल्स मसाया भन्ने एउटा क्वायर कोरस छ जुन चाहिँ विश्वमा प्रख्यात छ। उसको गीतको सबैभन्दा दामी म्युजिकको शब्दहरू यो शब्दले कोरिएका छन्। यहाँ तल लेखेको छ, हाम्रो निम्ति एउटा छोरा दिइएको छ, शासन उहाँ काँधमा हुनेछ। त्यो सानो बालकको काँधमा शासन शक्ति हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। एउटा चिन्ह यसरी दिएको छ। मानिसहरू जो निराशपनमा धकेलिएको छन्, अन्यलतामा छन्, डर त्रासको भारी मुनि उनीहरू थिचोमिचोमा छन्, निराश छन्, सन्तापमा छन्, उनीहरूको निम्ति के भएको रहेछ? यसले एउटा बालक जन्म भएको छ, ऊ चाहिँ अचम्मको सल्लाहकार। तपाईँ हामीलाई त्यति भ्याल्यु लाग्दैन काउन्सलरको, तर काउन्सलरले चाहिँ अति नै गाह्रो अप्ठ्यारो जीवनको परिस्थितिहरूमा उसले निर्धक्क भएर बाटो देखाउने काम गर्छ। अन्यलतामा बाटो निर्देशन उसले गरिदिन्छ। जहाँ अशान्ति छ, नैराश्य नै, निराशापन नै निराशापन छ, शोक अनि सन्ताप छ, त्यहाँनिर उसले सान्त्वना ल्याउने काम चाहिँ काउन्सलरले गर्दो रहेछ। अनि उहाँको नाम चाहिँ शक्तिशाली परमेश्वर। संसार जहाँ मानिसहरू ईश्वरको खोजीमा छन्, शक्ति कहाँ छ, अनि ईश्वर भन्ने कुरो चाहिँ संसारमा यस्तो गाह्रो विषय बनेको छ, सबैले आफ्नो आफ्नो अन्दाजले एउटा निर्माण गरिराखेका छन् अनि जीवनमा ल्याएर आफ्नो घर अनि गोप्य स्थानहरूमा खोपामा राखेर ईश्वरबाट ठुलो आशा अनि आश्रय बोकेर मानिसहरू जिरहेका छन्। कि त्यो ईश्वरले मलाई यो विशाल लडाइँको माझमा विजय दिन्छ कि दिँदैन? राजा आहाजले धूप घन्टी बाले बजाउँदै दैनी खोजिरहेको अवस्थामा अगमवक्ताले आएर भने त्यो बालकको जन्म हुनेछ, त्यो बालक चाहिँ शक्तिशाली परमेश्वर हुनुहुनेछ। त्यो शब्दको अर्थ चाहिँ के रहेछ? शक्तिशाली ईश्वर भन्ने शब्दको अर्थ चाहिँ स्वर्गीय सेनाको कमान्डर अरे उहाँ हुनुहुनेछ। संसारको सेनाहरूलाई कमान्ड गर्ने मान्छे त राजाहरू छँदैछन्, सेनापतिहरू छँदैछन्, तर स्वर्ग सेनालाई कमान्ड गर्ने ईश्वर बालकको रूपमा जन्मनु भएको छ। हाम्रो सान्त्वना कहाँबाट आउँछ? राजाको मनमुटुमा सान्त्वना कहाँबाट आउँछ? यो शब्द शक्तिशाली परमेश्वर जन्मनु भएको छ। अनन्तको पिता, यो पिता भन्ने शब्द चाहिँ तपाईँहरू मेरो लागि प्यारो छ, हामीले त्यति अर्थ यहाँ देख्दैनौँ सधैँ नै, तर यसलाई बुझ्ने प्रयास गऱ्यौँ भनेदेखि तपाईँ र मलाई यस्तो अभिभावकको खाँचो छ जसले मलाई प्रेम गर्छ, मेरो वास्ता गर्छ, म सुरक्षित हुन सक्छु उसको निगरानीमा, उसको मातहातमा, उसको छत्र छायामुनि म सुरक्षित हुन सक्छु। मलाई त्यस्तो पिता चाहिएको छ। परमेश्वरले यो बाणीद्वारा भन्नुहुन्छ, तिमीहरूको लागि त्यो बालक चाहिँ अनन्तको पिता। समयकाल तपाईँ र म जिउँदासम्मको लागि मात्र, गएको हप्ताहरूमा मैले मण्डलीमा वचन बाँड्दै गर्दाखेरि भनेको थिएँ कि कसरी हाम्रो भूतपूर्व काल हाम्रो कन्ट्रोलभन्दा बाहिर छ, तर त्यसलाई कन्ट्रोल गरिदिने, त्यसलाई नियन्त्रण गरिदिने अभिभावकको मलाई खाँचो छ। अनि ईश्वर जो बालकको रूपमा जन्मनु भएको छ, उहाँ चाहिँ हाम्रो निम्ति हाम्रो अनन्तको पिता हुनुहुन्छ, बुवा, जसको निगरानीमा हामी सुरक्षित, संरक्षित, सन्तुष्ट हुन सक्दछौँ। अनि अर्को शब्द शान्तिको राजकुमार। अशान्तिमा धकेलिएको जीवन, निराशापनमा धकेलिएको जीवनमा हामी शान्ति खोज्दैछौँ, अनि उहाँ चाहिँ शान्तिको राजकुमार। अशान्तिको जगतमा राजा सम्राटहरू बेचैन भएको अवस्थामा, राजाहरू सम्राटहरू बेचैन छन्, भित्रको खुसीको स्रोत खोजिरहेको तपाईँ र मेरो यो माहौलमा परमेश्वरले शान्ति, शालोमको राजकुमार उहाँ आउनुहुनेछ। अनि उहाँले हामीले खोजेको चाहेको शान्ति ल्याउनु हुनेछ र दिनुहुनेछ। शासन र शक्ति त्यसको अन्त्य हुने छैन। हाम्रो राजनीतिक नेताहरू केही समयको लागि उनीहरू अगुवाई गर्दछन्, नेता हुन्छन्, तर यस्तो राजा, यस्तो शासक, यस्तो राजकुमार आउनु भएको छ जसको राज्यभित्र शान्तिको शासनको अन्त्य हुने छैन। कस्तो खालको न्याय र धार्मिकतामा स्थापना गरिएको, जो चाहिँ तपाईँ र मैले खोजिरहेको छौँ न्याय। हामीले चाहे खोजे जस्तो दिने होइन उसले, हामीले चाहे खोजे जस्तो दियो भने त चक्लेट खाएर हामी मर्थ्यौँ। हाम्रो इच्छा अनुसारको शासन, उपहार उसको राज्यमा खोज्ने हो भनेदेखि तपाईँ र मेरो तत्कालीन यहाँको अहिलेको खुसी र आर्थिक भौतिक सरोकार, सम्पत्ति र समृद्धिको लागि उहाँ आउनु भएको होइन। कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्छ, खै त मेरो प्रार्थना, खै त मैले खोजेको पाएको, खै त मेरो शान्ति, खै त मेरो आशिषहरू सोच्छौँ। तर उहाँले त्यो कुरो प्रतिज्ञा गर्नुभएको छ, त्यो हामीले पाउनु पनि सक्छ, नपाउनु पनि सक्छौँ हाम्रो जीवन। तर हाम्रो शान्तिको आड चाहिँ कहाँ छ त भन्दाखेरि ती कुराहरू जुन हामीले माग्न, चिताउन, इच्छा गर्न जानेका छैनौँ, तर हामीलाई खाँचो परेको छ, हाम्रो जीवनमा अति आवश्यक छ। त्यो दिनको लागि परमेश्वरको चिन्ह र बालकको जन्म भएको छ क्रिसमसमा। अनि त्यसपछि यो अगमबानी आएको 700 वर्षपछि चाहिँ गएर येशू ख्रिस्टको जन्म भयो। अब भन्नुपर्दा 700 वर्षभरि जिउने मान्छेहरू त अन्यलमा परे, खै त उनीहरूले केही पनि पाएनन्, कुरेको कुरेकै, पर्खेको पर्खेकै, कुरेको कुरेकै, पर्खेको पर्खे। तपाईँ हामी भए त हरेस खाएर छोडिसक्थ्यौँ विश्वास, चर्च, ईश्वर, खै त खोजेको कुरो पाइए। तर यस्तो खालको ईश्वर उहाँ हुनुहुन्न प्रियहरू। तपाईँ र मलाई दैनिक चाहिएको ललिपप दिने ईश्वर होइन उहाँ। उहाँले आफ्नो समयमा, आफ्नो हैसियतमा, आफ्नो नेचर एन्ड क्यारेक्टरमा उहाँ निरन्तर, उहाँ कन्सिस्टेन्ट हुनुहुन्छ, उहाँ स्थिर हुनुहुन्छ। यस्तो ईश्वर हामीलाई चाहिएको छ, हामीले खोजेको छ, जसले चाहिँ हामीले खोजेको मागेको कुरो मात्र होइन, तर हाम्रो असल, हाम्रो जीवनको सबैभन्दा बेस्ट, उत्कृष्ट निगरानी, अभिभावकत्व दिने र हाम्रो वास्तविक खाँचोलाई बुझेर न्याय र धार्मिकता आफ्नो समयमा दिने ईश्वर क्रिसमसमा जन्मनु भयो। आजभन्दा 2019 वर्ष अगाडि यस बालकको जन्म भयो। अघि हामीले नाटकमा हेरेका छौँ कि कसरी गाईको गोठमा येशू ख्रिस्टको जन्म भयो। स्वर्गदूतहरूले आएर गोठालाहरूलाई भने, हेर तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। त्यो सन्देश लिएर उनीहरूले क्यारल सिङ्गिङ सुरु गरे स्वर्गदूतहरूले अनि गोठालाहरूले। अनि आजसम्म 2019 सालपछि पनि चर्च मण्डलीहरूमा संसारको सबै कुना काप्चामा यी सङ्गीत गीतहरू परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ खुसी हुनुहुन्छ तिनीहरूलाई शान्ति, परमेश्वरको शान्ति र शुभकामना हामी कहाँ यसरी आइपुगेको छ बेथलेहेमको गाईको गोठबाट सुरु भएर। तपाईँ र मेरो लागि यो सन्देश भने आज मेरो जीवन, हाम्रो जीवनसँग यसले कसरी सिधा सरोकार राखेको छ त? दोस्रो कुरा हामी हेर्नेछौँ। अघि मैले भने कि तपाईँ र म ईश्वर चिनेन पाएनौँ भनेदेखि अँध्यारोमा झटर हानेर जे फेला पर्छ त्यही भेटेर भए पनि पुज्ने, ढोग्ने अनि निरन्तर पूजा गर्ने मानिसहरू हामी हौँ। हाम्रो चरित्रमा त्यो कुराहरू छ। हामी धार्मिक आध्यात्मिक मानिसहरू हौँ। मानिस जतिसुकै म ईश्वर मान्दिनँ, ईश्वर छैन भने तापनि उसको मनमुटुभित्र एउटा गवाही छ, त कहाँबाट कसरी बनिस् त, कहाँबाट आइस्, कहाँ जाँदैछस्? जीवनकाल नै एउटा जनावरको बराबर जन्मियो, खाइपी, हुर्क्यो, मर्यो, सिद्धियो, होइन रहेछ। साँचो ईश्वर छन् भनेदेखि हेर्नुहोस् है, तपाईँ र म ईश्वर खोज गर्ने मानिसहरू हौँ। ईश्वर छन्, कहाँ छन्, कस्तो छन् भन्ने प्रश्नमा हामी अडिरहेका छौँ। हामीलाई थाहा छ ईश्वर हुनुपर्ने हो, ईश्वर छन् भने कस्तो हुनुपर्ने। यो मुटुलाई, यो प्रेमको अधुरो कहानी बोकेको, प्रेम नपुगेको मनमुटु, सधैँ माया खोज्ने मनमुटु, सधैँ सन्तुष्टि र खुसी खोज्ने मनमुटुलाई सन्तुष्ट बनाउने ईश्वर हुनुपर्छ। उसले यो मुटु बनाएको हो भनेदेखि। अनि त्यो खोजमा हामीहरू छौँ, ईश्वरको खोजमा र यो मुटुको चाहनाहरूको तृप्तिको खोजीमा, यो तृष्णा, यो खाल्डोलाई पुरिदिने कोही छन्, त्यो खोजमा जिएको जीवन तपाईँ र मैले जिरहेका छौँ। दुईवटा सन्देश। पहिलो चाहिँ तपाईँ हामी जतिजना आज अघि धेरैले हात उठाउनु भयो, पहिलोचोटि चर्च आएका छौँ, येशू ख्रिस्टलाई चिनेका छैनौँ, विश्वास गरेका छैनौँ, अनि तपाईँलाई बाध्य गराएको छुइनँ मैले यहाँनिर। कसैले गएर चाहिँ ए धर्म परिवर्तन गरायो भनेर भन्नु पर्दैन। हामी खुल्ला विचार, दिमाग र सिक्न सक्ने क्षमता भएको मानिसहरू हौँ। हाम्रो कन्सियसलाई, विवेकलाई कसैले बाध्य गराउन सक्दैन। तर तपाईँको लागि यो सन्देश छ आज क्रिसमसको दिनमा, यो सन्देश छ आज वर्तमान कालमा तपाईँ र म जिरहेका छौँ। यहाँनिर गएको हप्ता मैले भन्दै थिएँ कि तपाईँ र म चाहिँ वर्तमान कालको प्राणीहरू हौँ। वर्तमान कालको प्राणीहरू, हामीको सन्तुष्टि यहाँ अहिले, हाम्रो सरोकार यहीँ, मेरो मनमुटुमा, मेरो जीवनमा यहीँ छ। अनि मेरो जीवनकालको लागि होला, तर यो मेरो लागि अहिले वर्तमान कालसँग सरोकार छ। र तपाईँ र म यस्तो एउटा अभिभावक खोज्दैछौँ जसले मेरो इतिहासको सुर्ताहरू, मेरो इतिहासको कमी कमजोरीहरू, मेरो इतिहासको मामिलाहरू उसले सम्हालिदियोस्। मेरो पिता पुर्खाहरू जसको लागि मैले केही कुछ गर्न सकिनँ, बस जन्म पाएँ अनि यो जीवन पाएँ।
यस्तो अभिभावक मलाई चाहिएको छ जसले ती कुराहरू सम्हालिदिन सकोस् जुन कुरो मेरो पुण्यले सन्तुष्टि गराउन सक्दैन। मेरो भूतपूर्वकाल र मेरो भविष्यकाल जसको लागि मेरो कुनै कन्ट्रोल छैन, यस्तो अभिभावक मलाई चाहिएको छ जसले मलाई भविष्यको ग्यारेन्टी दिन्छ। यस्तो अभिभावक मलाई चाहिएको छ जसले मेरो जीवनलाई संरक्षण गर्न सक्छ। अब एकछिन गएर जन्मेको बालक, आज बर्थडे मनाउँदै गरेको बालक येशूको जीवनलाई हामी एकछिन सरोकार राखेर सोधौँ। जब येशूलाई हामी हेर्दछौँ, उहाँले धेरै कुराहरू प्रचार गर्नुभयो, धेरै कामहरू आफ्नो जीवनमा गर्नुभयो, अनि धेरै कुराहरू उहाँले सिकाउनु भयो, बाणीहरू बोल्नुभयो। अनि सुन्ने देख्ने मानिसहरूले, सुन्ने अनि देख्ने मानिसहरूले कसैले पनि यसो भनेन अरे, ए यस्तो कुरा त फेरि सुन्दै गरौँ न भनेन अरे कसैले पनि। उनीहरू बाध्य भए कि मेरो प्रत्युत्तर के हो त, मेरो प्रतिक्रिया के हो। येशूसँग भेट हुने हरेक व्यक्तिले उत्तर दिनको लागि, प्रतिक्रिया जनाउनको लागि उनीहरू बाध्य भए। बाध्य हुँदाखेरि उनीहरूले दुई थरीको प्रतिक्रिया दिए। एउटा चाहिँ यो कुरो हुनै सक्दैन, हामी स्वीकार गर्दैनौँ, तँलाई हामी मारी छोड्छौँ। अनि दोस्रो प्रकारको प्रतिक्रिया चाहिँ उसले भनेको कुरा र उसले गरेको कामको ताल मिलेको छ, हामी स्वीकार गर्छौँ, हामी विश्वास गर्छौँ। तपाईँ चर्च आउनु भएको छ, कतिको लागि पहिलोचोटि होला, यस्तो भनेर नजानुहोस् कि ए यस्तो कुरा फेरि सुन्दै गरौँला, येशूलाई विश्वास गरे पनि हुन्छ नगरे पनि हुन्छ, होइन रहेछ। येशू कहाँ भेट भइसकेपछि कि नकार्ने कि स्वीकार्ने, बिचमा दुई नाउको डुङ्गा बिचमा खुट्टा राखेर बसौँला भनेर यो जीवन गुजारो शान्तिले जिउनु हुँदैन तपाईँ र मैले। येशू ख्रिस्टले बाध्य गराउनुहुन्छ। उहाँको वचन धारिलो छ, हरेक मनमुटु हृदयमा यसले लाग्छै लाग्छ। त एउटा कुरा अब त्यसमा थपिदिन्छु म, त्यो चाहिँ के हो भन्दा उहाँको जीवनलाई हेरौँ। आफूले आफ्नो प्राण क्रुसमा मरेर अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कुनै पनि छैन संसारमा। यस्तो ईश्वरलाई विश्वास नगरी हामीले संसारमा कहाँ खोज्न जाने, कहाँ खोज्न जाने? बाह्र धाम इन्डियामा, हिमालचुलीमा ईश्वर खोज्न जाने? येशू ख्रिस्टले आफ्नो जीवन तपाईँ र मेरो लागि बलिदान दिनुभयो। अरू कुन अभिभावक खोज्ने, अरू कुन पिता खोज्ने जसले तपाईँलाई त्यति प्रेम गरेको छैन, जसको जीवनमा केही कुछ कुराहरू प्रमाण भएको छैन। आज येशूको जीवनबाट तपाईँ र मैले सरासर सिधा ठाडो नजर उहाँसँग राखेर, सिधा नजर राखेर हामीले भन्न सक्नुपर्छ कि उहाँको प्रेम होइन, उहाँले गरेको कुराहरू होइन, भनेको बोली वचनहरू होइन भनेदेखि तपाईँले होइन म विश्वास गर्दिनँ भन्न सक्नुहुन्छ। तर उहाँले आफ्नो जीवन यो संसारमा आएर तपाईँ र मेरो लागि दिएको हो भने उहाँ जतिको प्रेम गर्नुहुने, उहाँ जतिको बलिदानले भरिएको ईश्वर संसारमा अरू कोही पनि छैन। प्रियहरू, तपाईँ र म बाध्य छौँ। प्रतिक्रिया, प्रत्युत्तर के गर्ने तपाईँले विचार गर्नुहोस्। अनि तपाईँ म मध्ये कतिजना हामी विश्वास गर्दै आएका छौँ, चर्च गएको त वर्षौँ भयो। तपाईँहरू मेरो लागि यो सन्देश छ, जोहरू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू हुनुहुन्छ, तपाईँहरू मेरो लागि सन्देश चाहिँ मानिसको हृदयको बाटो भनेको चाहिँ अतिथि सत्कार रहेछ। अब यो कहाँबाट प्रसङ्ग कहाँ पुऱ्यायो पास्टरले भनेर एकछिन अन्यल नमान्नुहोस्, विचार गर्नुहोस् ल मसँग। मानिसको हृदयलाई मैले तपाईँलाई 100वटा तर्क दिएँ कि येशू ख्रिस्ट हुनुहुन्थ्यो, जन्मनु भयो अनि जिउनु भयो, मर्नुभयो। मैले 100 हजारवटा तपाईँलाई रिजन र लजिक दिएँ भनेदेखि तपाईँ सुन्नुहुन्छ, ए होला नि त, हामी त दर्शक हौँ, होला नि त भनिन्छ। तर तपाईँहरू मेरो जीवनबाट येशू ख्रिस्टको जीवन शिक्षा चाहिँ हाम्रो जीवनमा धारण गरेर अरूहरूमा पुग्नु पर्ने रहेछ। मैले यशैयाको पुस्तक अध्ययन गर्दै, वचन तयार गर्दै गर्दाखेरि एउटा पद त्यहाँ फेला पारेँ। 8 अध्यायको 18 पदमा, ठ्याक्कै 9 अध्यायको माथि लेखिएको छ, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यिनै यहीँ छौँ। यशैया अगमवक्ता भन्छन् त्यो अगमबानी दिन अगाडि, म र परमप्रभुले दिनुभएको छोराछोरीहरू हामी यहीँ छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुको तर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ। तपाईँ र म चाहिँ परमेश्वरको प्रेमको चिन्ह र लक्षणहरू रहेछौँ कि ताकि देख्नेहरूले सुन्नेहरूले भन्न सकुन् कि येशू ख्रिस्टको प्रेम यिनीहरूको जीवनहरू झल्केको कारणले म विश्वास गर्न सक्छु। मेरो जीवन यो त एउटा टेक्निक होइन रहेछ। सुसमाचार सुनाउने अनि येशू ख्रिस्टको कुराहरू चाहिँ कसरी टेक्निक चलाउने भन्ने कुरा होइन रहेछ। तपाईँहरू मेरो जीवनशैली हुनुपर्ने रहेछ। कस्तो जीवनशैली? तीनवटा कुरा मैले राखेको छु, भेट, समय र प्रेम। अब यो तीनटा मैले यहाँ लेखिदिएको छु, उपस्थिति, भेट, समय र प्रेम। यो कसरी पास्टरले चाहिँ कहाँबाट कहाँ पुऱ्यायो यो वचन? तीनवटा शब्द के हो थाहा छ? त्यो तीनवटा तपाईँले जोड्नु भयो भनेदेखि मान्छेको मन, मुटु, हृदय, चित्त बुझ्ने चाहिँ यो कुरोहरू रहेछ। जहाँ हामीले जुन कुरोलाई आफ्नो उपस्थिति दिएका छैनौँ, प्रचारबाट हुँदैन रहेछ यो कुराहरू। जहाँ समय हामीले दिएका छैनौँ, त्यो प्रचारले तर्क वितर्कले गरिदिँदैन रहेछ। अनि जहाँ चाहिँ प्रेम साँचो इमान्दार रूपले प्रकट भएको छैन, त्यहाँ चाहिँ यो सुसमाचारको सन्देश र प्रचार अर्थ लाग्दैन रहेछ। भनेदेखि तपाईँ र मैले यी तीनवटा कुरालाई लिएर हाम्रो जीवनबाट येशू ख्रीष्टको जन्म, उहाँको सन्देश हामीबाट बग्नु पर्ने रहेछ। अनि सुसमाचारको काम चाहिँ, येशू ख्रीष्टको उद्देश्य चाहिँ यी तीनवटा कुराहरूबाट हाम्रो जीवनको अतिथि सत्कार, जीवनशैलीबाट अरू कहाँ बगेर जान सकोस्। म पास्टर हुँ, चर्चमा तपाईँ बसिराख्नु भएको छ, हामी सुन्दैछौँ यो वचनहरू, अनि सधैँ हामी यो कुरामा ध्यान राख्छौँ। भोलि पर्सिको दिनदेखि हामी 12वटा जिल्लामा गएर सुसमाचारको प्रचार गर्दैछौँ। येशू ख्रीष्टको जन्म र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै मानिसहरूले येशू ख्रीष्टको बारेमा सिकाउँदै बुझाउँदैछौँ। अनि यो चाहिँ तपाईँ र मेरो येशू ख्रीष्टलाई विश्वास गरेपछिको हाम्रो जिम्मेवारी रहेछ, येशू ख्रीष्ट जस्तै जिउने, उहाँको जीवनलाई भिरेर जिउने। अनि यो कसरी बुझ्न, स्वाद लिन सकिन्छ भन्दाखेरि मैले विचार गर्दै अतिथि सत्कार भन्ने कुरो चाहिँ भोजन, जब हामी कोही पाहुना बोलाउँछौँ, मिठो मिठो खाना पकाएर खुवाउँछौँ, तुल्याउँछौँ। सायद अस्ति क्यारोल सिङ्गिङ आउनुभयो होला हाम्रो घरमा, पकाएको खानाहरू खायौँ, साह्रै मिठो है। अनि कति रमाइलो पनि, त्यसले अझै रमाइलोलाई दुई नाप थपिदिँदो रहेछ खुसियालीमा। तपाईँहरू मेरो जीवन यस्तो होस् जसरी येशूले हाम्रो सेवा गर्नुभयो, हामीले अरूहरूलाई आफ्नो समय उपस्थिति दिने अनि आफ्नो प्रेम, प्रभु येशू ख्रीष्ट भएको प्रेमलाई जाहेर गर्ने। अनि प्रायः जसो हामी चाडपर्वमा गर्ने गर्छौँ यो, तर हामी कहिलेकाहीँ क्रिस्चियन भएपछि त्यो कुराहरू बिराउँछौँ, बिर्सन्छौँ, हामी गर्दैनौँ। छिमेकीहरूलाई अनि परिवारकोहरूलाई बोलाएर साथ सङ्गतमा प्रभु येशू ख्रीष्टको प्रेमको सन्देश आदान प्रदान गर्ने। अनि यो गर्दाखेरि के हुँदो रहेछ, यो अतिथि सत्कार अभ्यास गर्दाखेरि हाम्रो जीवनको एउटा संस्कारहरू बन्दो रहेछ प्रियहरू। अनि यसलाई हामीले दिगो राख्नुपर्ने, हामीले ज्वलनशील राख्नुपर्ने र अरूहरूलाई दिनलाई हाम्रो जीवनबाट येशू ख्रीष्टको प्रेम अनि समय अनि उपस्थिति चाहिँ हाम्रो जीवनबाट प्रशस्त प्रशस्त हुँदै गएको होस्। क्रिसमसको शुभकामना तपाईँ सबैलाई यही नै छ। प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति हामीहरूसँग भएको होस्। आमेन।
तपाईँको शरीर दियो संसारको लागि, तपाईँको चोटले निको छ। बहाउनु भो रगत दोषी आत्मालाई छ आशा, तपाईँबाट बहन्छ क्षमा। ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, फेरि आउनेछ। यही नै हो हाम्रो विश्वासको रहस्य। ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, फेरि आउनेछ। यही नै हो हाम्रो विश्वासको रहस्य।
भर्नुहुन्छ आत्माले मृत्युदेखि आयो जीवनमा, हामी हौ तपाईँको शरीर। पर्खन्छौँ।
प्रिय श्रोता, आशा छ आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू कुनै खोजमूलक प्रश्न साथै येशू ख्रिस्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पत्रचारको लागि हामीहरूको ठेगाना यस प्रकार छ: PO Box 8975 EPC 790, PO Box 8975 EPC 790। यदि तपाईँहरू हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूको फोन नम्बर यस प्रकारको छ: 9824314654, 9824 314654, साथै 9813 87 43 66, 9813874366। यदि इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल यस प्रकार छ, kruskoyatra@gmail.com, krushkoyatra@gmail.com। हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। जय मसीह।